आज सम्पूर्णमा मेरो माघ आज कति गते हो थाहा छैन, 8 कति 8:24 बजेको नमस्कार छ। आज पनि मैले यसरी फुलहरूलाई नुहाइदिएँ, धुलोले पुरेको थियो। के गर्ने, अन्य कुरा त केही छैन, सधैँ त्यही मेरै फुल देखाउँछु नि। अनि यता अलिकति एक पिस चाहिँ गलैँचा धुने विचार गरेको छु। मेरो त यति सानो घर छ नि, म त कस्तो सदारी पो छु त हौ। गाडी पार्किङ पनि छ मेरो आँगनमा त। यसरी सब्जीहरूलाई नुहाइदिएँ। मेरो उद्देश्य चाहिँ के भने आज भिडियो बनाउने, यो मैले च्याउ रोपेको थिएँ। च्याउ अलिकति ल्याएर ढिलो ढिलै रोपेँ, बिउ ल्याएँ। बिउ ल्याएपछि पुरा ढुसी आइसकेपछि अब तयार नभएकोले, पराल तयार नभएकोले ढुसी पुरा आइसकेको थियो। अनि रोपेको एक हप्तामा पुरा भुवा आयो। मैले पहिले पनि आजभन्दा 15-16 वर्ष अगाडि पनि लाएको थिएँ, मैले 3 चोटि लाएर खाएको। त्यो कुरा त मैले बिर्सेछु। अनि त्यो ढुसी आएको च्याउ अनि त्यहाँबाट लाएको एक हप्ता 10 दिनमा त पुरा ढुसी आयो। अनि मैले कपडा खोलिदिएँ, यो प्लास्टिकहरू खोलिदिएँ। प्लास्टिक खोलेको त बर्बादै भइगएछ। 22 दिनमा निकाल्नु पर्ने रहेछ, म त बिर्सेछु पहिलाको कुरा। अनि अब जे भए पनि अब म चाहिँ पानी लगाइराख्छु। यहाँतिर मधेसमा वर्षामा धेरैचोटि त्यो परालको कुन्युमा पानी झिमझिम परेको पानीले पनि च्याउ बिना बिउको च्याउ उम्रेको देखेको थिएँ, खाएको देखेको थिएँ यहाँको मधेसी जातिहरूले प्रायः जसो। चौधरीको परालको कुन्युमा चाहिँ पहिले पनि त अब चौधरीहरूको धेरै जमिन थियो। अनि उनीहरूको पराल बिक्री हुने कुरा नै आउँथेन, वस्तुले खाइ नसकेको पराल त्यत्तिकै 2 वर्ष 3 वर्षको पराल पनि बसिरहन्थ्यो। त्यो परालमा मैले फलेको देखेको थिएँ। अनि अब यसलाई अब त्यो त बिउ बिनाको त भयो, यो बिउसँगको अब यसलाई मैले पानी पटाएर भए पनि अब यो बिउ बिग्रे पनि फलाउँछु भनेर पानी पटाइरहेको थिएँ। यसरी दुई पोकामा त फलेछ। आज चाहिँ अब यहाँको प्लास्टिक उतार्ने खोजेँ कि मैले त्यो गलैँचा धुनुलाई, त्यो मेरो तिरपाल ओछ्याएर गलैँचा धुनु परेर त्यो तिरपाल खोल्न आउँछु त यसरी फलिरहेको। आमामामा, म त हर्षको सीमै रहेन मलाई त। मैले मिहिनेत गरेको त फल त पाएँ भनेर खुसी भएँ। उहिले हाम्रा पुर्खाहरूले भन्थे, मेहनतको फल धैर्य गर्नुपर्छ, मेहनतको फल पाइन्छ भन्थे। कसैले कसैले कर्म गर्नु फलको आश नगर्नु भन्थे। कर्म त मैले गरेको थिएँ, सधैँ पानी लगाएको थिएँ। उता त्यो ढुसे सुके पनि छिटै मैले कपडा खोले पनि, कपडा होइन प्लास्टिक। तर यो दुई पोकामा चाहिँ यसरी दुई पोकामा चाहिँ शून्य भइहाल्यो। त्यही पनि यसलाई पानी पटाउँदै गर्छु। उही पहिलेको जस्तो त्यो भिजाएर पनि फलाउने चेष्टा गर्दैछु। यो चाहिँ बिउ अल्झेछ र है, कस्तो फलिरहेको छ। मलाई त कम्ता खुसी लागेन। हेर्नु न, यसरी फलिपठाएको छ। आज तिरपाल खोल्नु आएको त 2-3 दिन चाहिँ भएको थियो। म डुलफिलले गर्दाखेरि यो भित्र हेर्नु पाएको थिइनँ, पानी पनि पटाएको थिइनँ, मन पनि मर्दै गएको थियो। अब हेर्नु न, यसरी यो पनि तल तल तक चक्कबाट चाहिँ बिउ रहेछ, आएछ। अनि यसरी यो साइडबाट नि यसरी आइरहेको रहेछ। मेरो जम्मा 5 पोका लगाएको सानो सानो। यसमा चाहिँ केही सुरुबुरु केही गरेको छैन, यो थोरै बिउ उब्रेर यहाँ गरेको। अब यो दुई पोकाले चाहिँ खुवाउने भए जे होस्, यसले जम्मा जम्मी 1 किलो मात्रै भयो नि मेरो बिउको चाहिँ पैसा आइहाल्यो। बाँकी मेहनतको हिसाब नगर्ने, त्यतिकै सुतेर जान्थ्यो भने त केही समय बर्बाद हुन्थ्यो भने यो काम गरेर के भयो र? हामी त बचपनदेखि काम गर्दै आएको, हामी किसानको छोरी। यसको पनि यहाँबाट आएछ चाक्कमा, त्यसको पनि, यसको पनि यहाँ चाक्कबाट आएको छ, हेर्नु न। अनि यसले चाहिँ गरेको छैन, शून्य भएछ यो। यो पल्लो छेउ र वल्लो छेउको शून्य भएछ। यिनीहरूले त भाका ल्याउँदै रहेछ, हेर्नु न। आहा, कति खुसीले गदगद भयो म त यति हुँदा पनि। राम राम, के भन्नु र। यसरी मेरो धानको बगारी यस्तो छ। पहिले पहिले धान कुहाएर बर्बाद बनाएँ, अब यसपालि के हुन्छ थाहा छैन।
यो लोबेट भन्ने कुरा चाहिँ बडो रड्डी हुँदो रहेछ। मैले यो लोबेट बनाएर कोठामा राखेको थिएँ, अचानक धमिरा परेर धमिराले त क्राक क्रुक खाएको, धन्नै कपडाहरू चाहिँ केही नबिगारेको रहेछ। लोबेट त खराङ यसपालि त निकालेर मैले ड्याङडुङ यता फाल्थेँ। चकटीहरू पनि यहाँ राखेको छु। अब मेरो रहर पनि मऱ्यो, अब चकटी सकटी पनि म फाल्छु होला। यसरी फुलहरूलाई नुहाइदिएँ। यो मेरो च्याउको भिडियो लगाएको। मेरो यो अलिकति धैर्यपन, मेरो सोच विचार नगर्नाले गर्दाखेरि यसरी मेरो च्याउ बर्बाद भयो। 22 दिन मात्रै मैले राखेको थिएँ भनेदेखि यो सबका सबले मलाई चाहिँ खान दिन्थ्यो। अब यो मैले छिटो खोल्ने भएँ, नसोधी नबुझी, बिना गुरु केही हुँदैन भन्थे, अवश्य रहेछ कि पहिलाको कुरा मैले नसोच्नाले गर्दा अनि पछि आएर फेरि नसोध्नाले गर्दाखेरि यस्तो भयो। त्यहाँदेखि लास्टमा आएर यतिखेर कति 3 छ्याल हुने बेलामा यतिखेर 3 छ्याल भइसक्थ्यो फलेको भएदेखि। यो चाहिँ अब झन्डै करिब करिब 1 महिना पछाडि पो बल्ल टुसा दिँदैछ मेरो च्याउले। यति भए पनि चैत वैशाखसम्ममा त फलाउँछु अब भन्ने चाहिँ छ मलाई। आफूले लगाएको अर्ग्यानिक च्याउ खानु पाउने भयो भनेर त्यसै त्यसै खुसी छु। के गर्नु, सानो कुराले नि म त खुसी हुन्छु, ठुलो चिजको आश राख्दिनँ, त्यसैले सानो चिजले पनि म खुसी हुन्छु भन्न चाहन्छु। मेरो फोटो, मेरो भिडियो हेर्नुहुने महानुभावहरूलाई यही मेरो सन्देश दिन्छु अरे। यसरी कपडासम्म पनि उठाएको छैन, यति बेला भइरहेछ, कपडासम्म उठाएको छैन। मेरो कोठाको गतिविधि लथालिङ्ग भताभुङ्गा छ। बल्ल घाम लाग्यो, अब घाम लाग्यो, अब मेरो दिन खुल्यो। रोगी छु, चिसोको रोगी छु। यतिखेरसम्म अहिले बिहानको नित्य कार्य सकेकै छुइनँ। अब सोरबडार गरेँ, अब दियो बत्ती बाल्छु, त्यसपछि तातो पानी खान्छु, त्यहाँबाट सुरु हुन्छ मेरो खानपिनको। यसरी यहाँ दाइको घरमा तेजपत्ता थियो, तेजपत्ता भएपछि कति खाने को खाने, भाउजूले लैजा भन्नुभयो, अनि म पनि भाँचेर ल्याएँ। अब कोही यो मल बन्छ, झिक्रा झिक्रीहरू चाहिँ बेसी आगो जाडोमा आगो ताप्नुहुन्छ। यतापट्टि यो टनेल थियो, यो टनेल चाहिँ काम लागेन। यता घर, यता घर, उता पनि वाल। यो टनेल बनाउने तरिका अलिक भएन छ, टनेल बिग्रियो। अनि मैले सबै लथालिङ्ग अहिले चाहिँ यो लौका लगाइरहेको छु। लौकाले पनि राम्रो ढाँचा लिएको छैन, फल जस्तो गरेको छैन। सिमी लगाएको थिएँ, एक दुई छाक भयो। त्यहाँदेखि इष्टमित्रहरूलाई बाँडेँ, आफू त खानु मन लाग्दैन, आफ्नोमा भएकोलाई खानु मन नलाग्दो रहेछ। अब यस्तो अर्ग्यानिक चिज पनि खानु मन नलाग्ने म पनि मान्छे बेकुफै हो, के गर्नु। र नखाए पनि बाहिरिया चिजहरू किन्दिनँ, मेरो आफ्नै घर वरिपरि सागसब्जी फलाएर खान्छु। मैले अन्य नुन तेलहरू मात्रै किन्ने, त्यस्तो छ मेरो भन्न चाहन्छु। र मेरो फोटो हेर्नुहुनेहरूलाई कमेन्ट, लाइक, सेयर गर्नुहोला भन्ने मेरो अनुरोध गर्दछु, अनुरोधै गर्दछु होला। हस् त नमस्कार। सुखी सन्तोषी रहनुहोला। म जस्तो सानो सानो चिजमा खुसी हुने प्रयास गर्नुहोला। अब ठुल्ठुलो चिजको आश नगर्नेलाई सानो चिजले पनि खुसी मिल्दो रहेछ, आनन्दित हुँदो रहेछ। यही बुझेँ मेरो जीवनमा। हस् त नमस्कार। मेरो भिडियो यतिमै अन्त्य गर्छु। बाँकी नयाँ नौलो ठाउँ पाएँ भने म फोटो खिचेर तपाईँहरूलाई देखाउने छु भन्दै मेरो भिडियो यहीँ राखेँ ल।